के अरे बाजेबाट पाल्दैछन्। बाजेले पाले, त्यहाँबाट बुढुवाले पाले, त्यहाँबाट बाले पाले।
ए बाजेबा तर हजुरले अब
त्यही घर खर्ची चलाएछन्।
ए घर खर्ची होला खान।
पुरा मैसी तर
ए मुर्रा नि पाल्नुभयो हजुरले?
मुर्रै छ, के अरे एउटा छ।
कति छन् मुर्रा? एउटा मुर्रा भैँसी नि छ।
छ।
नमस्कार नमस्कार सबैजना नमस्कार। मेरो नाम चाहिँ रतन खड्का, म गोलकोट नगरपालिका 1 दुल्लाभाटी, मेरो घर चाहिँ टोड्के भन्ने ठाउँमा। यति बेला हामी
बाख्रा।
परापूर्वकालदेखि नै बाख्रा पालन गर्दै आउनुभएका हाम्रा गाउँका निकै मेहनती इमान्दारी कृषकसँग हजुरलाई हामी केही समय उहाँलाई जोड्ने कोसिस गर्नेछौँ।
बाबुको नाम लालबहादुर
स्वागत छ हजुरलाई। नमस्कार रामबहादुर सर, स्वागत छ हजुरलाई। हजुरको नाम?
रामबहादुर खत्री।
रामबहादुर खत्री। हजुरले चाहिँ यो बाख्रा पालन गर्दै आइराख्नु भएको छ। हजुर चाहिँ लगभग हजुरको अहिले खोरमा चाहिँ बाख्रा कति छन्, भेडा बाख्रा गरेर?
छन् 40वटा छन्, दुई थरीका।
40वटा जति छन्। हजुर चाहिँ अब चाहिँ यही कहिले कति सालबाट चाहिँ बाख्रा पाल्दै आइराख्नु भएको छ?
के अरे बाजेबाट पाल्दैछन्। बाजेले पाले, त्यहाँबाट बुढुवाले पाले, त्यहाँबाट बाले पाले।
ए बाजेबा तर हजुरले अब हजुरका छोरा 4 पुस्ता भइसक्यो यही बाख्रा पाल्न लागेको, कतिको आम्दानी दिन्छ त्यो बाख्रा पालनबाट?
3 पुस्ता, 4 पुस्ता। 4 पुस्ता। बाख्रा पाल्नु।
सरकारबाट केही अनुदान आउँथ्यो होला, किन गर्नु भएन त नि?
आउँछ बाख्रा पनि दर्ता गरेको छैन। खै जान चाहियो, आँखा चाहियो, पढाइ छैन, अनपढ हुँ, त्यही घर खर्ची चलाएछन्।
होइन गरिदिन्थ्यो। ए घर खर्ची होला खान। अब यही देशमा बसेर बाख्रा पालन पाला भन्नुहुन्छ कि छोरछोरीलाई विदेशै जा भन्नुहुन्छ हजुरले?
मैले त के अरे घरमै गर, घरमै गर भन्छु।
घरमै गर भन्नुहुन्छ? घरमा गरे नि हुन्छ होइन?
घरमै गरे नि छ।
छ त्यही त नि। त्यहाँबाट अनि
अनमोल सरको चाहिँ भिडियो आयो।
हजुर चाहिँ अब छोराहरू त विदेशमै जानुभएको छ हजुरको होइन? हजुर चाहिँ अब लगभग बाख्रा चाहिँ टन्नै 40-50वटै पाल्नु भएको। अब यो गाउँमा धेरै बाख्रा पाल्ने भनेर धेरै मान्छे आए, बाख्रा नि पाले, 2-4 दिनको रङ्गो नि गरे।
पाले गरे।
हजुर चाहिँ 4 पुस्ता पाले भन्नुहुन्छ। दुःख कतिको छ, सङ्घर्ष कतिको छ यो वनमा यसरी एक्लै हिँड्दा?
दुःख त छ भयो नि, अब पेटको लागि गर्नै पऱ्यो, पेटको लागि गर्नै पऱ्यो।
त्यही त नि, अब गर्नै पऱ्यो नि, त्यही त नि। हजुरहरूलाई हामीले बाख्रा पनि देखाउने कोसिस गर्छौँ। बाख्रा चाहिँ उहाँ चर्दैछन्।
गोरु छन्
हजुरहरूले यही बाख्रा मात्रै पालन गर्नुभएको छ कि गोरु छन्, भैँसी छन्, के के पालन छ हजुरको घर?
छन् के अरे जोड लड्ने भैँसी पनि थिए, एकल गोरु पनि छन्,
हजुर हजुर, एकल गोरु पनि छन्।
माउपाडा भैँसी छन्,
हजुर, लगभग यो बाख्रा चाहिँ कहाँ कहाँ खपत हजुरले कहाँ कहाँ बेच्न लानुहुन्छ त, कि घरमै आउँछन् किन्नको लागि?
घरमै आउँछ।
घरमै आउँछन्।
मैले कहीँ लगाएको छैन, बाख्रा पनि दर्ता गरेको छैन, गरेको छैन।
त्यही हो। ए बाख्रा पनि दर्ता गर्नुभयो, दर्ता गरे भए त सरकारबाट केही अनुदान आउँथ्यो होला, किन गर्नु भएन त नि?
आउँछ बाख्रा पनि दर्ता गरेको छैन। खै जान चाहियो, आँखा चाहियो, पढाइ छैन, अनपढ हुँ।
होइन गरिदिन्थ्यो नि त सरकारले अनुदान भनेपछि यहीँ ओडामा जाने, सबै कागजपत्र मिलाउने, ठ्याक्क दर्ता गरे भए हजुरलाई अलि सजिलो नि हुन्थ्यो। किराले खाने धेरै हुन्छ नि त, त्यसको क्षतिपूर्ति केही पाउनुहुन्थ्यो, केही रकम पाउनुहुन्थ्यो नि त हजुरले।
मल खेत्नै जान्न पऱ्यो।
अहिलेसम्म कति किराले त कति हान्छ हान्छ है?
किराको त मेसो
त्यही त। हालमा चाहिँ कति बाख्रा हान्छ किराले? लगभग 15वटा जति हान्छ।
15वटा। 15वटा भन्छ,
यसै बेक लगाएर खा भन्दा नि गाउँमा खान्नन् फेरि, गानी हो।
खान्नन्, गाडिदिने हो बारीमा।
त्यही त नि। हजुरले अब चाहिँ जे जस्तो भयो नि अब चाहिँ दर्ता गर्न पऱ्यो फर्म हजुरको होइन? ठ्याक्क दर्ता गरेपछि हजुरलाई चाहिँ केही राहत मिल्छ चाहिँ। यसरी दुःख गरेर अब गाड्न परेपछि के फाइदा भयो त नि, होइन र?
आफै मर्दैनन्, बाघले खान्छ।
त्यही त, आफै मर्दैनन्। दाना पानी हजुरले त अर्ग्यानिकै हो, दाना पानी त त्यस्तो किन्ने चलन छैन, चापट सापट खुवाउने चलन त छैन।
छैन, के घरकै उइले खान्छन्।
प्योर लोकल हो।
प्योर खेती लोकल मकै
त्यही त नि,
दानाको
जौ, तर बिहामा खाइराखेका खान्।
त्यही त नि, प्योर। हजुरले अब कसैले किन्न चाहनुहुन्छ भने हजुरले सस्तो मूल्यमा एकदम मिलाएर दिनुहुन्छ नि, भेडाहरू, साँडहरू, बाख्राहरू।
दिन्छु, दिन्छु।
त्यही त नि।
कति केजीसम्मका चाहिँ छन् हजुरकोमा बाख्रा?
के अरे
लगभग केजी त अब लगभग साँड त लगभग 30-35 हजारै पर्छ एउटा साँडलाई लगभग बेच्ने हो भने।
आफै सरकार मसेलले त्यत्रो कमाल्ला।
त्यही त नि। ल महँगो नै पर्छ त्यो भने साँडको मूल्य चाहिँ बाख्राको भन्दा बोकाको भन्दा। तपाईँले चाहिँ अब यही यसैलाई निरन्तरता दिने।
अँ
अनि
युट्युबमा आउँछ, युट्युबमा मोबाइलमा आउँछ।
आउँछ
अरू भन्नुहोस् के कस्तो भइरहेछ आजको दिन?
है।
रमाइलो बितिरहेछ वनमा आउने?
अँ
हजुर चाहिँ अब बर्खा पानीहरू पर्छ, अब त्यतिखेर चाहिँ के खुवाउनुहुन्छ बाख्रा भैँसी चाहिँ?
नै आफ्नै बनाउनु पर्दैन, आफ्नै खडक छ,
आफ्नै आफ्नै
आफ्नै खडक छ, खरै छ, ल्याउनु पर्दैन भने
त्यही त नि,
हामी चाहिँ उहाँको बाख्रा देखाउन जाँदैछौँ अब चाहिँ।
गुजारा हुन्छ। के झरी बादलमा
अब
होइन, झरी बादलमा आफ्नै खडक छ, खरवाई छ, वनतिर ल्याउनु जरुरी छैन।
त्यही त नि। सरकारले चाहिँ केही साथ सपोर्ट गरिदिन पर्यो उहाँलाई चाहिँ, होइन त?
अँ अँ
खालि अब चाहिँ हजुरले चाहिँ जे जस्तो भए पनि अब एकचोटि चाहिँ दर्ता गर्नै पर्यो।
अँ कहिले आउँछ? के अरे मान्छेले गोरुको पैसा पनि पाइराखेका छन्,
गोरुको हजुरले गोरुको पैसा पनि पाउनु भएन, जमानैदेखिबाट हो गोरु पाल्न लागेको हजुरले।
पाएको छैन। अँ अँ के अरे भैँसीको पाडोको लैन पाडाको पनि पाएको छैन। मैले दर्ता नि गरेको छैन, भैँसीको पाडो मेरो छ भनेको नि गएको छैन गाविस।
त्यही त नि। अब प्योर कृषकले पैसा पाउनु, अब देखावटी कृषकले चाहिँ पैसा पाउँछन् क्या, यो देशै त्यस्तै भयो।
अँ अँ के अरे भैँसीको पाडो छ, भैँसीको पाडो पनि पैसा पाएको छैन मान्छेले 10,000 जति अरे, मैले पाएको छैन।
त्यही त नि, केही नै पाउनु भएन हजुरले।
अँ के सोचा नै छैन त, केही सोचना केही थाहै छैन।
त्यही त नि।
आफ्नो मान्छेलाई सोधेँ
आफ्नो आफ्नो मान्छेलाई पार्छन्, आफ्नो सोचना ऊ केही छैन।
अब चाहिँ यहाँ गाउँमा चाहिँ एउटा गाउँमा भन्दा नि यो नगरमा चाहिँ मुर्रा भैँसी आउने भन्ने चाहिँ हजुरलाई जानकारी छ कि छैन?
छैन छैन छैन। ल तँलाई भैँसी चाहियो होइन, म थाहा पाएर मलाई चाहियो भने त, तर मलाई चाहिएन, मैले पैसा जम्मा नि गरेको छैन, चाहिएन।
हजुर।
मुर्रा भैँसी त
ए मुर्रा नि पाल्नुभयो हजुरले?
मुर्रै छ, के अरे एउटा
कति छन् मुर्रा? एउटा मुर्रा भैँसी नि छ।
छ।
ए त्यो चाहिँ कहाँबाट ल्याउनु भएको?
मैले गौजी के अरे उसको आएर के अरे नेत्रिकान छोकाएर गौजी
ए हेर्नुहोस् कति प्योर कृषक, हाम्रो गाउँको प्योर कृषक चाहिँ उहाँ हुनुहुन्छ।
गौजी नेत्रिकान छोकाएर
त्यही त नि। गोरु नि एकल गोरु छन्,
एवल गर्छन्।
कहिल्यै टुटुन्न।
कहिले टुट,
कहिले टुटेको टुटाएको के अरे मैले थाहा पाएकै छैन।
त्यही त जीवनमा टुटै हुन्न होइन।
अँ टुटेको छैन, बाजेका पाल्दाबाट।
तर हजुरलाई चाहिँ अहिलेसम्म गोरुको केही अब पैसा पाइन्छ भन्छन्, उही रेडियोमा मात्र फुक्छन्, हजुरलाई चाहिँ केही मिल्दैन।
अँ मिल्दैन।
त्यही त नि। हजुर चाहिँ अब यही व्यवसाय गर्ने कि अरू नि अब थप गर्ने कि?
खै आफ्नो यही गरेको छु, अरू के गरौँ र खै।
छोरा नि अब विदेशी नि भन्ने कुरो सुनेको थिएँ मैले,
अँ नजा भन्न मानेनन्,
मानेनन्। यही व्यवसायलाई सम्हाल भन्दा नि मानेन। अब गाउँमा गरेर के हुन्छ र भन्नलाई
मानेनन् मानेनन्। अँ
विदेश जानु बाध्यतै हो अब एउटा त। अब
बाध्यता नि भयो। अब चाहिँ खालि यो
महँगाइले छोइसक्यो धेरै।
धेरै महँगाइ नि भयो। अब एउटा 1 केजी मासुै खाऊँ भनेपछि 500 रुपियाँ पर्छ 1 केजीलाई। त्यो दिनभरि दाउरा काटेर अब 500 रुपियाँ नि आउन्न। अब महँगाइ नि त्यस्तै भयो। त्यसले गर्दा चाहिँ बाख्रा भैँसी बाख्रा भेडा गोरु
गोरु रामबहादुरका
रामबहादुर खत्रीका उहाँ चाहिँ कसैलाई साँड चाहिएमा, भेडा चाहिएमा, बोका चाहिएमा चाहिँ उहाँलाई सम्पर्क गरिदिनु होला। हामीले चाहिँ उहाँको नम्बर लास्टमा जाने बेला इनबक्समा छोड्नेछौँ, हेर्नु होला।
हेर्न सक्नुहुन्छ यो चाहिँ निकै जोखिम मोलेर आउनुहुन्छ उहाँ चाहिँ वनमा।
हेर्नुहोस् यस्तो छ यी।
हजुर हजुर,
ल ल हामीले चाहिँ उहाँको चाहिँ भेडा बाख्रा यस्तो छ यी जङ्गलको हालत। हामीले चाहिँ हजुरको
एक हप्ता पुग्नु अब एक हप्ता पुगेर के गर्ने?
उहाँको हेर्नु ल हेर्नुहोस् यी बाख्रा
यहीँकै काटे बाख्रा हो।
कस्तो मजाले घाँस खान्छन्। हामीलाई चाहिँ हाम्रो सङ्गम खत्रीलाई चाहिँ युट्युबमा हेरेर साथ सपोर्ट गरिदिनु होला।
हुनु चाहिँ यहाँ न्युरो पनि पाइन्छ यो हेर्नुहोस्। अब भेडा चराउन आउँछ
उहाँ चाहिँ मैले चाहिँ गाउँमा लुकेका प्रतिभाहरूलाई देखाउँछु भनेर निकै न झरी न बादल न जुगा न पानी भनेर चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरेका छन् भाइले चाहिँ। उहाँलाई चाहिँ एकदम कम्तीमा नि लाइक सेयर हानेर सपोर्ट गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला। उहाँको युट्युब च्यानल चाहिँ सङ्गम खत्री छ। हामी चाहिँ उहाँका रामबहादुर खत्रीका चाहिँ भेडा हजुरहरूलाई देखाउँछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल यो साँडको मूल्य चाहिँ साँड कता, यी साँड चाहिँ ल हेर्नुहोस् कस्ता राम्रा, आहा गाउँमा अर्ग्यानिक खाएकै। ल हेर्नुहोस् भेडा बाख्राहरू चाहिँ छट्ट छ। उहाँलाई चाहिँ सरकारबाट अहिलेसम्म अनुदान पनि आएको छैन। उहाँले चाहिँ फर्म पनि दर्ता गर्नुभएको छैन, त्यही भएर होला उहाँलाई चाहिँ अनुदान चाहिँ अहिलेसम्म आएको छैन। हेर्नुहोस् भेडा बाख्रा चट्टै जङ्गलमा आनन्दले चराउने, आफ्नै हावापानी खाने। ल हेर्नुहोस् कस्तो छ रमणीय ठाउँ। ल हेर्नुहोस् गाइसहरू, चट्टै यता हेरो गाजाको धुरी, तल हेरो घुम्टेको धुरी। ल हेर्नुहोस् घुम्टेको धुरी, तल हेरो घुम्टेको धुरी, यता हेरो गाजाको धुरी। आहा, यस्तो रमणीय ठाउँ छोडेर कसलाई विदेशिन मन लाग्छ र लाग्न त विदेशमा मन त लाग्दैन, लाग्न त बाध्यता छ सबैले। अब चाहिँ हामी चाहिँ हजुरहरूलाई सधैँभरि यस्तै अर्ग्यानिक भिडियोहरू देखाउने कोसिस गर्नेछौँ मिलेसम्म। अब चाहिँ जे जस्तो भए पनि साथ सपोर्ट चाहिँ गरिदिनु होला। अब चाहिँ यहाँबाट चाहिँ बिदा हुन चाहन्छु यो युट्युब च्यानलबाट चाहिँ। म चाहिँ अब जे जस्तो राम्रो भए पनि नराम्रो भए पनि सुनिदिनु होला, हेरिदिनु होला भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।